सबैजनालाई नमस्ते। सिद्धिचौर गुल्मी तम्घास हेर्न सक्नुहुन्छ दर्शकवृन्द, सबै आफ्नो दुनियाँमा सबैजना रमाइरहेका छन्। यो रेसुङ्गा सिद्धिचौरबाट देखिएको दृश्य, तम्घास रेसुङ्गा हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ फुटबल ग्राउन्ड, क्रिकेट ग्राउन्ड, हरेक खेल यो ग्राउन्डमा हुने गर्छ। अनि आजभोलि त खासै केही गेम छैन, यहाँ शान्त छ, तर भ्यू चाहिँ यहाँबाट साह्रै राम्रो देखिन्छ। यो सिद्धिचौर हो दर्शकवृन्द। हेर्नु त कति आनन्द, कति रमणीय, कति सुन्दरताले भरिएको छ हाम्रो गुल्मी तम्घास। सबैजना आफ्नो तालमा छन्, कसरी बसेर आराम गरिरहेछन्, खाजा खाइरहेछन्, मुमफुली खाइरहेछन् होला। धेरैजसो साथीहरू चाहिँ नि आफ्नो काममा व्यस्त छन्, हेर्न सक्छौँ। अनि तपाईँको यहाँबाट चाहिँ खुब राम्रो देखिन्छ रेसुङ्गा। हेरौँ त कति राम्रो देखिएको छ यहाँबाट। चाहिँ नि यतापट्टि चाहिँ नि तपाईँको रेसुङ्गा लेखेको बोर्ड देख्न सक्छौँ हामीले। यतापट्टि चाहिँ नि असाध्यै राम्रो छ, हेर्नुहोस् त। गेम हुँदाखेरि चाहिँ नि यहाँ भयङ्कर रमाइलो हुन्छ, धेरै रमाइलो हुन्छ यो ठाउँमा। अहिले चाहिँ खासै त्यस्तो गेम छैन, केही पनि शान्त छ। यहाँ असाध्यै रमाइलो हुन्छ। बिचबिचमा गेम राख्दाखेरि धेरै रमाइलो हुन्छ। मेला पर्व आउँदाखेरि यो सिद्धिचौरमा असाध्यै साह्रै राम्रो हुन्छ। धेरै मान्छेहरू भिडभाड हुन्छ यहाँ। गाडीहरू कुदिरहेको छ। यो यतापट्टि साइड हस्पिटल साइड हो है, हस्पिटल। यो कलेज महेन्द्र मावि स्कुल यो हो। अनि यतापट्टि फेरि रेसुङ्गा क्याम्पस देखिन्छ यहाँबाट थोरै, यहाँभित्र पर्छ रेसुङ्गा क्याम्पस, महेन्द्र मावि हो क्या सायद। अनि यो हस्पिटल लाइन हो, यहाँ ठुलो हस्पिटल बनिरहेको छ अहिले। यो चाहिँ ठुलो हस्पिटल, यहाँ अलि धेरै सुविधाहरू चाहिँ हुँदैछ। यो धेरै डेभलप छ यहाँ सिद्धिचौरमा चाहिँ। अब यो कलर गर्ने भएको छ यो ग्राउन्ड चाहिँ नि, ग्राउन्डको वरिपरि। ल मेरो विचारमा यो 2-3 वर्ष भइसक्यो, लगभग 2 वर्ष यो यस्तो फाइनली यो बनेको। मन्दिरहरू के के फोटोहरू पनि छ। दर्शकहरू धेरै हुन्छन् यहाँ तपाईँको खेल हुँदाखेरि चाहिँ। अनि यो पुलिस प्रशासन कार्यालय हो सायद, अनि जिल्ला प्रहरी कार्यालय। अनि तपाईँको यो टेलिकम भइहाल्यो, नेपाल टेलिकम। धेरै सुन्दरताले भरिएको छ यो तम्घास। तपाईँहरू नआउनु भएको भए एकपटक आउनु होला। यो ठाउँमा चाहिँ नि धेरै राम्रो छ, धेरै सुन्दरताले भरिएको गुल्मी तम्घास।
धेरै मन पनि पराउनुहुन्छ। ल, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।